हेलो साथीहरू, नमस्कार। अंग्रेजी सिक्ने होइन त? आजको यस भिडियोमा हामी मलाई चिसो पानीसँग एलर्जी लाग्छ, मलाई बिरालोहरूसँग एलर्जी लाग्छ, मलाई झुटा मानिसहरू पटक्कै मन पर्दैनन् वा झुटो मानिसहरू देख्ने बित्तिकै मलाई एलर्जी लाग्छ जस्ता कुराहरू नेपालीमा पक्कै पनि गर्नुभएको होला। आजको भिडियोमा हामी अंग्रेजीमा यस्तै कुराहरू गर्न सिक्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। आजको हाम्रो मुख्य विषयवस्तु रहेको छ एलर्जिक टु। एलर्जिक टु, एलर्जिक टुको जम्मा दुईवटा अर्थ रहेका छन्। एउटा लिटरल मिनिङ अर्थात् सोझो अर्थ र अर्को फिगरेटिभ मिनिङ अर्थात् आलङ्कारिक अर्थ। एलर्जिक टुको सोझो अर्थ र आलङ्कारिक अर्थहरू के के हुन् त हेरौँ है त। एलर्जिक टुको लिटरल मिनिङ अर्थात् सोझो अर्थ हुन्छ को एलर्जी हुनु, सिधै एलर्जी हुनु, जस्तै बिरालो छुँदा एलर्जी हुनु, चिलाउनेको रुख छुँदा एलर्जी हुनु, बाख्राहरू छुँदा एलर्जी हुनु, चिसो मौसममा हिँड्दा एलर्जी हुनु, तिनीहरू चाहिँ स्वास्थ्यसँग सम्बन्धित छ क्या। जे हाम्रो स्वास्थ्यमा सिधै सोझै तरिकाले एलर्जी हुन्छ, स्वास्थ्य समस्या हुन्छ, त्यसलाई हामी लिटरल मिनिङ अर्थात् एलर्जिक टुको सोझो अर्थ हो। अर्को हेरौँ फिगरेटिभ मिनिङ, आलङ्कारिक अर्थ। यो चाहिँ एलर्जिक टुको आलङ्कारिक अर्थ पटक्कै मन नपर्नु, सुन्नै मन नपर्नु, सुन्दै एलर्जी लाग्छ क्या। मलाई राजनीति सुन्ने बित्तिकै एलर्जी लाग्छ भन्छौँ नि, यसलाई चाहिँ एलर्जिक टुको फिगरेटिभ मिनिङ अर्थात् आलङ्कारिक अर्थ हो। अब यसको स्ट्रक्चर र विभिन्न उदाहरणहरू हेर्दै एलर्जिक टुको बारेमा सिकौँ है त। एलर्जिक टु प्रयोग गरेर विभिन्न वाक्यहरू बनाउँदा subject plus is am are plus allergic to plus dash dash को स्ट्रक्चर फलो गर्न सक्छौँ। जस्तै मलाई बिरालोको एलर्जी छ, मतलब मलाई बिरालो छुनु हुँदैन, बिरालो छुने बित्तिकै मलाई एलर्जी हुन्छ। यसलाई हामीले अङ्ग्रेजीमा यसरी भन्न सक्छौँ, I am allergic to cats. मलाई बिरालोको एलर्जी छ, यसलाई अङ्ग्रेजीमा I am allergic to cats भनिन्छ। अर्को हेरौँ, मलाई चिसो मौसमको एलर्जी छ, I am allergic to cold weather. मलाई चिसो मौसमको एलर्जी छ, मतलब म चिसो मौसममा हिँड्दा मलाई एलर्जी लाग्छ भन्दाखेरि हामीले I am allergic to cold weather भनिन्छ। अब फिगरेटिभ मिनिङ अर्थात् आलङ्कारिक अर्थको विभिन्न एक्जाम्पल्स पनि हेरौँ न त। पटक्कै मन नपर्नु, सुन्नै मन नपर्नु, सुन्दै एलर्जी लाग्छ। जस्तै मलाई झुटो मानिसहरू पटक्कै मन पर्दैन, अर्थात् झुटो मानिसहरू देख्ने बित्तिकै मलाई एलर्जी लाग्छ भन्न खोजेको। मलाई झुटो मान्छेहरू पटक्कै मन पर्दैन, यसलाई अङ्ग्रेजीमा हामी I am allergic to fake people भन्न सक्छौँ। अङ्ग्रेजीमा I am allergic to fake people. मलाई झुटो मानिसहरू पटक्कै मन पर्दैन, मतलब झुटो मानिसहरू देख्ने बित्तिकै मलाई एलर्जी लाग्छ भन्न खोजेको। नेक्स्ट, उसलाई चाँडै उठ्न पटक्कै मन पर्दैन, बिहान चाँडै उठ्न उसलाई झ्याउ लाग्छ, मनै पर्दैन, एलर्जी लाग्छ। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा he is allergic to waking up early हुन्छ। उसलाई चाँडै उठ्न पटक्कै मन पर्दैन, यसलाई अङ्ग्रेजीमा he is allergic to waking up early भनिन्छ। मलाई दुधको एलर्जी छ, मतलब दुध पिउनै हुँदैन, दुध पिउने बित्तिकै मलाई एलर्जी हुन्छ। यसलाई अङ्ग्रेजीमा I am allergic to milk भनिन्छ। मलाई दुधको एलर्जी छ, I am allergic to milk. मेरो बुबालाई दुधजन्य पदार्थको एलर्जी छ, यसलाई अङ्ग्रेजीमा my father is allergic to dairy products. मेरो बुबालाई दुधजन्य पदार्थको एलर्जी छ, my father is allergic to dairy products. मतलब मेरो बुबालाई दुधजन्य पदार्थहरू केही खानु हुँदैन, यदि खानुभयो भने एलर्जी हुन्छ।
भन्न खोजेको हो। मेरो बुबालाई दुधजन्य पदार्थहरूको एलर्जी छ। My father is allergic to dairy products. केही मानिसहरूलाई आफ्नो गल्ती स्वीकार्न पटक्कै मन पर्दैन। उनीहरूलाई गल्ती स्वीकार्न चाहिँ एलर्जी नै लाग्छ। यसलाई अङ्ग्रेजीमा कसरी भनिन्छ होला? Some people are allergic to admitting their mistakes. केही मानिसहरूलाई आफ्नो गल्ती स्वीकार्न पटक्कै मन पर्दैन। Some people are allergic to admitting their mistakes. अब पालो तपाईँको। Now your turn. Translate and comment. अनुवाद गर्नुहोस् र कमेन्ट गर्नुहोस्। उसलाई गर्मी मौसमको एलर्जी छ। यसलाई अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। उनीहरूलाई किताबको एलर्जी छ। यसलाई पनि अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। मेरो भाइलाई किताब पढ्न पटक्कै मन पर्दैन। यसलाई पनि अङ्ग्रेजीमा अनुवाद गर्नुहोस्। My mother is allergic to meat. यसलाई नेपालीमा अनुवाद गर्नुहोस्। John is allergic to working hard. यसलाई पनि नेपालीमा अनुवाद गर्नुहोस्। आजको भिडियो यहाँलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक, सेयर तथा कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा नयाँ विषयवस्तुको साथमा फेरि भेटौँला। Have a great time. Bye and नमस्ते।